कसरी विरोध गर्नुहुन्छ भने पास भयो भने त सकिएन भने युवाहरू त जेल जाने भए।
पास कसरी हुन्छ? हामीले त्यो विधेयकको माइती घरमा गएर श्रद्धाञ्जली दिन्छौँ। गृहबन्धुको 500 बिघा जग्गाहरू बेच्दाखेरि युवाहरूले चुप लागेर बसिदिने, भ्रष्टाचारी नभन्ने। अनि भ्रष्टाचारी भन्दाखेरि मलाई भ्रष्टाचारी किन भनिस्, म विधेयक ल्याएर जेल कोच्छु भन्न पाउँछ? भ्रष्टाचारीलाई हामी भ्रष्टाचारी भन्छौँ, दलाललाई हामी दलाल भन्छौँ, बुझ्नु भएन? बालुवाटारको जग्गा बेच्नेहरूलाई भूमाफिया भन्छौँ।
ए तपाईँलाई जेल जान डर छैन होइन त्यसो भए?
किन जेल जान किन डर हुन्छ? जेलमा मान्छे अटाउँदैन, त्यस्ता त्यस्ता जेलहरू फोरिन्छ, त्यस्ता त्यस्ता जेलहरूमा आगो लगाइन्छ, त्यस्ता त्यस्ता जेलहरू भत्काइन्छ, बुझ्नु भएन?
तर अराजक त तपाईँहरू पनि हुनुभयो नि होइन र?
त्यसलाई रोक्नको लागि कसरी अराजक भयो? बालुवाटारको जग्गा बेच्ने अराजक कि म अराजक? युवाहरू अराजक हो? गिरिबन्धुको जग्गा बेच्ने अराजक कि युवाहरू अराजक हो? मैले पटक पटक तपाईँलाई भनिरहेको छु, कसरी मान्छे बेचिरहेछ युवाहरूले? त्यो आर्जु राणाले भुटानी शरणार्थी काण्ड गर्ने अनि अराजक शिव यादव हुने, केपी ओली उताको जग्गा बेच्ने सरकारी जग्गा अनि अराजक शिव यादव हुने, कसरी अराजक भयो युवाहरू? के धाक देखाइरहेछ भने 2/3, कसको 2/3 त? जनताको सरकार हो 2/3।
सभामुखले नियम कानुन मिचेर रविलाई निलम्बन गर्यो भन्न खोज्नुभयो?
स्पष्ट रूपमा उल्लेख गरेको छ तपाईँको ऐनमा, स्पष्ट रूपमा भनेको छ कि तपाईँको थुनामा भएको बेला मात्र निलम्बन हुने, थुनाबाट बाहिर आइसकेपछि फेरि सांसद पद स्वतः तपाईँको फुकुवा हुने कुरा त ऐनमा उल्लेख भइसकेको छ।
फुकुवा
यदि त्यस्तो ऐन छ भने त्यो ऐन कसको लागि बनायो त? त्यो काङ्ग्रेस एमालेको लागि मात्रै बनायो हो? काङ्ग्रेस एमालेको नयाँ मान्छेको लागि होइन त्यो, हरेक नागरिकको लागि होइन, हरेक सांसदको लागि होइन, 275 सांसदको लागि बराबर होइन त्यो। अनि त्यो बराबर हो भने यो तानाशाह प्रवृत्ति किन देखाइरहेछ? मसँग सत्ता छ, म यहाँको सभामुख छु भन्ने बित्तिकै जे मन लाग्यो ऐन विपरीत काम गरिदिने, कानुन विपरीत काम गरिदिने, छिटो फुकुवा गर्नु पर्यो।
होइन तपाईँले
जनताले बुझ्न ढिला गरेको हो। हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री भएको बेला, गृहमन्त्री रवि लामिछाने भएको बेला, गृहमन्त्री प्रचण्डको पार्टीको मान्छे भएको बेला ठुला ठुला यो देशमा जुन भ्रष्टाचारहरू भइरहेको थियो, यो देशमा जुन ठुला ठुला व्यतिथिहरू थियो, त्यसको फाइल खुलेको थियो कि थिएन? त्यो त मान्नुपर्छ नि।
खुल्यो खुल्यो खुल्यो
खुल्यो नि। आर्जु राणाहरूलाई समात्ने कुरा थियो कि थिएन?
थियो
केपी ओलीको गृहबन्धुको जग्गा छानबिन हुने कुरा थियो कि थिएन?
थियो।
बालुवाटारको जग्गा छानबिन भइरहेको थियो कि थिएन? त्यसले प्रमाणित हुन्छ नि कि यो देशमा कसले देशको पक्षमा काम गर्न खोजिरहेको छ, कुन प्रधानमन्त्रीले देश बनाउनको लागि काम गरिरहेको छ र कसले देश बनाइरहेको मान्छेलाई कसरी जेल हालौँ, युवाहरू आइरहेको नयाँ नयाँ युवाहरूलाई कसरी सामाजिक सञ्जाल विधेयक ल्याएर जेलमा कोचौँ, मुद्दा लगाउँ, लफरामा पारौँ, ओल्झेलमा पारौँ र आफू हिटलर बनौँ भन्ने पक्षमा को छ त? स्पष्ट छ नि,
म लोकतन्त्रको फुलहरूलाई संरक्षण गर्न लागे, केपी ओली निमोट्न लाग्नुभयो भनेर प्रश्न रूपमा भन्नुभयो होइन?
एक स्पष्ट छ त्यो कुरा, स्पष्ट छ।
देखिन्छ यो।
तपाईँ हेर्नुहोस् न, तपाईँ गर्नुहोस् ल, औँलामा गर्नुहोस्, बालेन शाहप्रति केपी ओलीको के छ धारणा? पटक पटक उहाँलाई आलोचना लगाउने, काम गर्न नदिने, दुःख दिने, त्यहाँको नगरपालिकाको प्रशासकीय अधिकृत चेन्ज गरिदिने, बजेट खर्च गर्न नदिने, अब पठाएको छैन, अहिले बजेट सबै फ्रिज गर्न लागेको छ महानगरपालिकाको, पहिलो कुरा।
अहिले त प्रशासकीय अधिकृतै पठाएको छैन फेरि।
दोस्रो हेर्नुहोस्, रवि लामिछानेप्रति के छ केपी ओलीको धारणा? 77वटा जिल्लामा दुःख दिइरहेको छ, हरेक प्रहरीलाई दुःख दिइरहेको छ, उसलाई प्रमाण खोज प्रमाण खोज थुनामा राख भनिरहेको छ। हेर्नुहोस्, बालेन शाह भइहाल्यो, रवि लामिछाने भइहाल्यो। हेर्नुहोस्, अस्ति तपाईँको हर्क सम्पाङको गाग्री खोसेर के गर्यो, दुःख दियो। पानी माग्न गएको व्यक्तिको दलालहरूसँग भेट्न टाइम छ, जसले कमिसन दिन्छ, जसले पार्टीलाई चन्दा दिन्छ त्योसँग भेट्न। उपेन्द्र यादवको पार्टीले खुलेआम रूपमा तपाईँको यो विधेयक राष्ट्रघाती हो, मान्छेको हकलाई हनन गर्न पाउँदैन भनेर खुलेआम रूपमा भनिदिइसक्यो। हाम्रो तर्फबाट धन्यवाद छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा मधेसका युवा नेता शिव यादव हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सरकारले युवाहरूको विशेष गरी मुख थुन्ने गरी ल्याएको सामाजिक सञ्जाल विधेयकको विषयमा पनि चर्चा गर्नेछौँ र अन्य विविध विषय राजनीतिक विषयमा चर्चा गर्ने नै छौँ। हजुरलाई स्वागत छ शिव सर।
नमस्कार, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
म ठिक छु सर, म ठिक छु।
अब शिव सर, पछिल्लो समय तपाईँहरू चर्को रूपमा सबैभन्दा खरो तरिकाले आलोचना गर्ने युवाहरूमा तपाईँहरू पर्नुहुन्छ। अब तपाईँहरूको मुख थुन्ने गरी सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा पेश भयो, तपाईँले थाहा पाउनुभयो कि भएन? के कस्तो लागिरहेछ?
होइन, मैले थाहा पाएँ। अब केपी ओलीलाई हिटलर बन्ने चाहना जस्तो लागिरहेको छ।
हजुर,
उत्तर कोरियाको शासन जस्तो नेपाललाई बनाउन खोजिरहेछ किम जोन, उत्तर कोरियाको किम जोन, मान्छेको स्वतन्त्रता हनन गर्ने, मान्छेको मानव अधिकार हनन गर्ने, प्रेस स्वतन्त्रता हनन गर्ने जुन सामाजिक सञ्जाल विधेयकको नाममा जुन मान्छेको जुन एउटा आधारभूत आवश्यकता जुन स्वतन्त्रता हुन्छ नि, त्यो हनन गर्ने विधेयक जुन ल्याएको छ नि, त्यो कुनै पनि हालतमा शिव यादव जस्ता युवाहरूले स्वीकार गर्दैन।
अनि तपाईँहरू कसरी विरोध गर्नुहुन्छ भने पास भयो भने त सकिएन भने युवाहरू त जेल जाने भए।
पास कसरी हुन्छ? हामीले त्यो विधेयकको माइती घरमा गएर श्रद्धाञ्जली दिन्छौँ, माइती घरमा गएर आगो लगाउँछौँ हामी। पास कसरी? त्यस्तै पास भइहाल्छ। मानव अधिकार हनन गर्ने विधेयक पास भइहाल्छ, मान्छेको स्वतन्त्रता हनन गर्ने विधेयक पास भइहाल्छ, मान्छेको प्रेस स्वतन्त्रता जुन हुन्छ, अभिव्यक्ति स्वतन्त्रता जुन हुन्छ, जो यो हजारौँ मान्छेको सङ्घर्षपछि बनेको संविधानले जुन हाम्रो अधिकार ग्यारेन्टी गरेको छ, प्रेस स्वतन्त्रताको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, त्यो हनन गर्दाखेरि यो देशको नागरिक, यो देशको युवा चुप लागेर बस्छ?
अनि अराजकता बढ्यो रे के तपाईँहरूले अराजक हुनुभयो रे, सरकारको पनि तथा नाम गाली गर्नुभयो रे, विशेष गरी केपी ओलीलाई त तपाईँले झन् नामै तोकेर गाली गर्नुभयो रे के।
अनि सरकार भ्रष्टाचार गरेपछि के मुखमा ताल्चा लगाएर बस्ने युवाहरूले? सरकारले सरकारी सम्पत्तिहरू, बालुवाटारको जग्गाहरू, सिंहदरबारको जग्गाहरू, शीतल निवासको जग्गाहरू, गृहबन्धुको 500 बिघा जग्गाहरू बेच्दाखेरि युवाहरूले चुप लागेर बस्दिने, भ्रष्टाचारी नभन्ने? अनि भ्रष्टाचारी भन्दाखेरि मलाई भ्रष्टाचारी किन भनिस्, म विधेयक ल्याएर जेल कोच्छु भन्न पाउँछ? भ्रष्टाचारीलाई हामी भ्रष्टाचारी भन्छौँ, दलाललाई हामी दलाल भन्छौँ, बुझ्नु भएन? बालुवाटारको जग्गा बेच्नेहरूलाई भूमाफिया भन्छौँ।
ए तपाईँलाई जेल जान डर छैन होइन त्यसो भए?
किन जेल जान किन डर हुन्छ? हामीले यो देशको स्वतन्त्रताको लागि, यो देशको रक्षाको लागि, यो देशको अर्थतन्त्र सुधारको लागि, यो देशमा लोकतन्त्र अझै बलियो होस्, मानवको अधिकारहरू अझै कायम होस् भन्नको लागि लडिरहेछौँ। अनि जेल जान डराउँछ? टक जेल गयौँ हामी।
होइन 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 शिव सर, तपाईँहरू यसरी आलोचना गरिराख्नु भएको छ, यसरी तिखो प्रहार गरिराख्नु भएको छ, तर भोलि यो विधेयक पास भयो भने तपाईँले यो आलोचना होइन, अब त्यहाँ कमेन्ट लेख्यो भने पनि तपाईँ जेल जानुहुन्छ, सेयर गरे पनि जेल जानुहुन्छ, अब तपाईँले बोलेको कसैले लाइक गर्यो भने पनि जेल जान्छ
जेलमा मान्छे अटाउँदैन, जेलमा सुन्नु न, जेलमा मान्छे अटाउँदैन। त्यस्ता त्यस्ता जेलहरू फोरिन्छ, त्यस्ता त्यस्ता जेलहरूमा आगो लगाइन्छ, त्यस्ता त्यस्ता जेलहरू भत्काइन्छ, बुझ्नु भएन? यदि मान्छेको अधिकारलाई हनन गर्ने विधेयक बनाएर मान्छेलाई जेल कोच्न खोज्यो भने त्यस्ता त्यस्ता जेलहरू यो देशको नागरिकले जलाउँछ, यो देशको नागरिकले भत्काउँछ र मान्छे स्वतन्त्र हुन्छ। तपाईँ लेखेर राख्नुहोस्। हामीले के भनिरहेछौँ भने यो संविधानले प्रेस स्वतन्त्रताको हक ग्यारेन्टी गरेको छ, अभिव्यक्ति स्वतन्त्रताको हक ग्यारेन्टी गरेको छ। अनि त्यो अधिकारबाट केपी ओलीलाई दम छ वञ्चित गर्ने? लड्छ युवाहरूसँग, पङ्गा लिन्छ युवाहरू। ल्याएको थियो त तपाईँको 5 वर्ष हदम्याद भ्रष्टाचारीहरूलाई बचाउने विधेयक ल्याएको थियो। हामीले जलायौँ कि जलाएनौँ? फिर्ता भयो कि भएन? हामीले के भनेको थियो भने यदि भ्रष्टाचारीहरूलाई बचाउनको लागि, तिमी आफ्नो कार्यकर्ताहरूलाई बचाउनको लागि यो 5 वर्षीय हदम्याद तिमी ल्याउँछौ भने, भ्रष्टाचारीहरूलाई जोगाउँछौ भने संसद भवनको गेटबाट छिरेर त्यो विधेयक हामी खोसेर ल्याउँछौँ भनेको थियो नि। त्यो पास भएन, फिर्ता भयो।
भन्नुभयो। तर यो विधेयक त यो विधेयकलाई पनि फिर्ता गर्ने त्यो अवस्थामा पुर्याउन सक्नुहुन्छ?
त्यो नागरिकको शक्ति। हामीले हरेक सङ्घर्ष गर्नको लागि तयार छौँ। जेल हरेक सङ्घर्ष भनिसके नि, त्यो विधेयकलाई, त्यो भूमि सम्बन्धी विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई हामी श्रद्धाञ्जली दिन्छौँ त्यहाँ गएर, माइती घरमा गएर।
तयार हुनुहुन्छ?
यदि त्यहाँबाट मानेन भने हजारौँ युवाहरू संसद भवनलाई घेराउ गर्छ, संसद भवनमा ढुङ्गामुढा हुन्छ, संसद भवनबाट त्यो विधेयकहरूलाई च्यातिन्छ। लेखेर राख्नुहोस् तपाईँ, बुझ्नु भएन?
त्यसो भए अहिले नै सरकारलाई तपाईँको च्यालेन्ज हो होइन तपाईँ?
च्यालेन्ज होइन। सरकार यदि मान्छेको दमन गरेर, मान्छेलाई बन्दुक देखाएर, मान्छेलाई सीआईबी को मुद्दाहरू देखाएर गलत कानुन बनायो भने, सदनबाट गलत विधेयक पास गर्यो भने, मान्छेको अधिकार खोस्न विधेयक बनायो भने त्यस्ता त्यस्ता सांसद भवनहरू लुट्छौँ हामी। अर्को सांसद भवन बन्छ, युवाहरूको सांसद भवन बन्छ, सडकबाट सरकार चलाउँछौँ हामी।
अब भनिदिनुहोस्, अब भनिदिनुहोस्, त्यसो भए केपी शर्मा ओलीजीले त्यसो भए नियन्त्रण गर्न पाउनुहुन्न तपाईँहरूलाई?
पाउँदैन।
युवाहरूले अब लेख्न पनि छोड्नुहोस् भन्नुभएको छ उहाँले।
त्यो संविधानले अधिकार दिएको छ, युवाहरूले लेख्न नपाउने।
अनि स्ट्याटस पनि लेख्न अब बन्द गर्ने, सामाजिक सञ्जाल फेसबुक नै बन्द गर्ने खोजिराख्नु भएको छ।
अनि युवा फेसबुक बन्द गर्ने होइन, केपी ओली भ्रष्टाचार गरेपछि मलाई भ्रष्टाचारी किन भनिस्, मलाई दलाल किन भनिस्, म गृहबन्धुको जग्गा बेच्छु, मलाई जग्गा दलाल किन भनिस् भन्नको लागि ल्याएको यो विधेयक।
त्यो भन्नै पाउँदैन त्यस्तो कुराहरू होइन।
भ्रष्टाचारीहरूलाई हो, त्यसलाई रोक्नको लागि।
तर अराजक त तपाईँहरू पनि हुनुभयो नि, होइन र?
कसरी अराजक भयो? बालुवाटारको जग्गा बेच्ने अराजक कि म अराजक? युवाहरू अराजक हो? गृहबन्धुको जग्गा बेच्ने अराजक कि युवाहरू अराजक हो? मैले पटक पटक तपाईँलाई भनिरहेको छु, कसरी मान्छे बेचिरहेछ युवाहरूले। त्यो आर्जु राणाले गृहबन्धु के भन्छ काण्ड गर्ने, भुटानी शरणार्थी काण्ड गर्ने अनि अराजक शिव यादव हुने? केपी ओली उताको जग्गा बेच्ने सरकारी जग्गा अनि अराजक शिव यादव हुने? कसरी अराजक भयो युवाहरू? युवाहरूलाई संविधानले अधिकार दिएको छ, आफ्नो प्रेस स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राखिरहेछ। केपी ओली भ्रष्टाचार गर्दा भ्रष्टाचारको गर्नु हुँदैन भन्ने पक्षमा बोलिरहेको छ, अनि अराजक भयो त।
अनि तपाईँहरू दिनदाडै खुल्लम खुल्ला ठग भन्नुहुन्छ। अनि एउटा फेरि राष्ट्रवादी नेता, त्यो पनि देशको प्रधानमन्त्रीलाई।
अनि ठगलाई के भन्ने त? ठग नभन्ने? प्रधानमन्त्री ठग भएपछि ठग भन्नु पर्यो नि त।
अनि एमालेको त राष्ट्रवादी नेता हो नि, एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो।
एमालेको होला, एमालेको साइबर स्यालहरूको होला, हाम्रो होइन नि, यो देशको होइन नि। देशको भएको भए त यो सामाजिक सञ्जालमा केपी ओली हाई हाई भन्थ्यो, किन गाली गर्थ्यो त? त्यो सामाजिक सञ्जालमा जुन उसको फरक विचार राख्ने युवाहरू जुन छ नि, फरक जो भ्रष्टाचारको विरुद्धमा बोलिरहेको युवाहरू छ नि, दलालहरूको विरुद्धमा बोलिरहेको युवाहरू छ नि, जो लोकतन्त्रको पक्षमा बोलिरहेको छ, यो देशको अर्थतन्त्रको पक्षमा बोलिरहेको छ, यही देशमा मलाई रोजगारी चाहियो भन्ने युवाहरू जुन छ नि, त्यसको मुख थुन्नको लागि यो विधेयक ल्याएको हो। र आफूभन्दा फरक विचार राख्ने, आफूभन्दा फरक मत राख्ने आफ्नो विरोधीहरूलाई कसरी जेलमा कोच्ने, कसरी नाना थरीको मुद्दा लगाउने, कसरी फसाउने भन्नको लागि यो विधेयक ल्याएको हो।
त्यसो भए आफ्ना विरोधीहरूलाई साँच्चीकै दबाउनलाई ल्याएको हो त यो।
खुलेआम
अब दुई तिहाईको सरकार छ सर, तपाईँले के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु?
रूपमा त्यसमा दुई तिहाईको सरकार, दुई तिहाईको सरकार छ, यो जनताको सरकार छैन।
काङ्ग्रेस र एमाले मिलिसके।
जनताको सरकार भए त जनताको आवाज सुन्थ्यो नि। जनताले के भनिरहेछ अहिले? 3 करोड नेपालीले के भनिरहेछ? यो विधेयक गलत हो, मान्छेको स्वतन्त्रता हनन गर्न पाउँदैन, प्रेस स्वतन्त्रता हनन गर्न पाउँदैन, यो देशमा फरक विचार राख्न पाउँछ, फरक अभिव्यक्ति दिन पाउँछ, भ्रष्टाचारीलाई भ्रष्टाचार गर्छ भने भ्रष्टाचारी भन्न पाउँछ भनिरहेछ। तर यिनीहरू के धाक देखाइरहेछ भने दुई तिहाई। कसको दुई तिहाई त? जनताको सरकार हो दुई तिहाई। जनताले त फरक कुरा भनिरहेछ। अनि जनताको विचारभन्दा फरक गएर यदि सदन चल्छ भने, जनताको विचारभन्दा फरक नीति नियम बन्छ भने त्यो नीति नियमलाई जलाइन्छ, त्यो संसद भवनलाई भत्काइन्छ, त्यो जेलहरूलाई तोडिन्छ। बुझ्नु भएन?
अब भनिदिनुहोस्, त्यसो भए अब राष्ट्रिय सभामा पेश भएको छ, अब त्यहाँ पास हुनलाई मधेसका नेता उपेन्द्र यादवको महत्त्वपूर्ण भूमिका रह्यो, 3 उहाँका सांसदहरूको महत्त्वपूर्ण भूमिका, त्यो पनि राष्ट्रिय सभाका सांसदहरूको महत्त्वपूर्ण।
होइन।
अब के हुन्छ त?
अब यो विधेयक केपी शर्मा ओली, शेरबहादुर देउपा र सीके राउत मिलेर ल्याएको हो होइन। सीके राउतको समर्थन छ नि यसमा, सरकारमा अहिले सीके राउत छ, तपाईँलाई थाहा छ नि, जो आफूलाई नयाँ पार्टी भन्छ, त्यो सीके राउत केपी ओलीसँग मिलेर यो विधेयक ल्याएको हो। त्यसमा उपेन्द्र यादवले म समर्थन गर्दिनँ, यो राष्ट्रघाती हो, स्वतन्त्रता हनन गर्न पाउँदैन, गर्दैन, त्यो आइसक्यो त।
उपेन्द्र यादवले समर्थन गर्दैनन् होइन, बार्गेनिङ चलिरहेको भन्ने पनि झल्ला चलायो नि,
उसको बार्गेनिङ अब तपाईँले मिथ्या समाचारहरू कहाँ कहाँबाट सङ्कलन गर्नुहुन्छ होइन, तर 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 उपेन्द्र यादवको पार्टीले खुलेआम रूपमा तपाईँको यो विधेयक राष्ट्रघाती हो, मान्छेको हकलाई हनन गर्न पाउँदैन भनेर खुलेआम रूपमा भनिदिइसक्यो।
होइन? चल्ला चर्चा आएन भने मिडियामा।
हाम्रो तर्फबाट धन्यवाद छ,
उपेन्द्र यादवलाई धन्यवाद तपाईँको तर्फबाट।
हाम्रो तर्फबाट धन्यवाद छ। यदि उपेन्द्र यादव मिलेर यो विधेयक पास हुने तर्खरमा हुन्थ्यो भने हामी सडक सङ्घर्षमा जान्छौँ खुलेआम रूपमा।
जे होस् उपेन्द्र यादवले तपाईँले भनेको, तपाईँ युवाहरूले भनेको सुन्नुभयो होइन? तपाईँले भन्नु,
अहिलेसम्म उहाँले राम्रै निर्णय गर्नुभयो, उहाँलाई धन्यवाद भनिसकेँ मैले। त्यस्तो राष्ट्रघाती कदमहरूमा तपाईँ सपोर्ट नगर्नुहोस्। सीके राउत, उपेन्द्र यादव
तपाईँको सुझाव के छ? सुझाव दिनुहोस्।
होइन, उपेन्द्र यादव राम्रो गरिराख्नु भएको छ, समर्थन नगर्नुहोस्, पास हुँदैन। भोलि गएर त्यहाँबाट पास भयो भने युवाहरूलाई सडकमा बुट खाने अवस्था आउँछ, आन्दोलन गर्नुपर्ने अवस्था आउँछ। त्यहीँबाट तपाईँ फिर्ता गर्नुहोस् न, तपाईँसँग पावर छ, तपाईँसँग निर्णायक मत छ, तपाईँ त्यहीँबाट फिर्ता गर्नुहोस्। सीके राउतको र ओलीको विरोधमा हामीलाई आन्दोलन गर्नुपर्छ भोलि गएर, सरकारको विरुद्धमा आन्दोलन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न।
होइन, यो त ठुलो तपाईँहरू युवाहरूको ठुलो जित भयो त भने।
युवाहरूको जित भन्नाले यो देशको नागरिकको जित भएको छ होइन।
पहिलो पहिलो
यो
माथिल्लो सदनबाटै फेल भयो भने त सकिगयो,
सकिगयो, यो त्यहाँबाट फेल हुन्थेन, पास हुन्थ्यो भने हामी सडकबाट फेल गराउँथ्यौँ,
सडकबाट पनि फेल गर्न सक्नुहुन्छ होइन?
सडकबाट हामी जलाउँथ्यौँ विधेयकलाई, हामी सडकबाट सङ्घर्ष गर्थ्यौँ र तपाईँको सिंहदरबार, बालुवाटार र सदन घेराउ हुन्थ्यो।
सर अब बताइदिनुहोस्, बारम्बार जब जब केपी शर्मा ओलीज्यू सरकारमा आउनुहुन्छ तब तब युवाहरूको आवाज यसरी निमुट्ने काम भइरहन्छ नि, यसलाई कुन रूपमा लिनु भएको छ भने?
होइन, मैले पहिले नै भनिसकेँ, उहाँलाई हिटलर बन्ने इच्छा छ, तपाईँको उत्तर कोरियाको जस्तो तपाईँको किम जोन बन्ने इच्छा छ।
किमजुन
मान्छेलाई हरेक कुराबाट दबाउने, मान्छेको स्वतन्त्रता हनन गर्ने, प्रेस स्वतन्त्रता हनन गर्ने, मान्छेमाथि दमन गर्ने, शोषण गर्ने, लोकतन्त्रलाई खतरामा पारिदिने र शासन गर्ने जुन सपना छ नि, केपी ओलीको, त्यो सपना पुरा हुँदैन। युवाहरूले त्यसको प्रतिकार गर्छ। त्यही हो केपी ओलीको अहिले सपना, किम जोन बन्ने सपना, हिटलर बन्ने सपना छ। त्यो हामी
होइन, उहाँका युवा नेताहरू त खुल्लुम खुल्ला बोलिरहेछन् त, फेरि सामाजिक सञ्जालमा हेर्नु भएन, महेश बस्नेतको स्ट्याटस हेर्नु भएन, अर्को अन्य युवाहरूको स्ट्याटस हेर्नु, उहाँहरू त लेखिरहेछन् फेरि।
होइन, युवा होइन, उहाँहरू त अब उसको पार्टीको, केपी ओलीको पार्टीको भइहाल्यो, उहाँहरूसँग केही विचार छैन। केपी ओली जे भन्यो त्यसमा हो भन्ने हो होइन। खासमा विचारै नभएको मान्छे के भन्छ त? केपी ओलीले जे भन्यो त्यसमा हो भनिदिन्छ। नभए यो अहिले पनि तपाईँको महेश बस्नेतलाई हेर्नुहुन्छ भने राम्रो उहाँको तपाईँको सोसियल मिडियाबाट उसको चर्चा, युवा भएर चर्चा भएको मान्छे हो होइन। अनि महेश बस्नेतले यो यस्तो राष्ट्रघाती विधेयकमा, मान्छेको स्वतन्त्रता हनन गर्ने विधेयकमा आफ्नो विचार भइदिएको भए त्यो त त्यस्तो भन्नै सक्थेन नि त।
अब बताइदिनुहोस्, अब पछिल्लो समय युवाहरू तपाईँहरू मजाले सङ्घर्षमै हुनुहुन्छ, तपाईँहरू निरन्तर लागिराख्नु भएको छ, भ्रष्टाचारीको विरुद्धमा तपाईँहरू खनिराख्नु भएको छ। पछिल्लो समय नयाँ शक्ति रासपाका सभापति रवि लामिछानेलाई जसरी जेल हाल्ने प्रयास गरियो भनेर दाबी गरिएको छ, 4वटा जिल्ला अदालतबाट उहाँहरू छुटिसक्नु भएको छ, त्यो पनि करोडौँ लाखौँ धरौटीमा।
हजुर।
अब एउटा जिल्ला अदालत बाँकी छ, तर संसद पद निलम्बन भयो। त्यो विरुद्धमा निकै चर्को आलोचना भएको छ। तपाईँको धारणा के हो? म त शिव यादवको युवाको धारणा जान्न चाहेको कि।
होइन, हाम्रो देशमा संविधान छ, हाम्रो देशमा ऐन कानुन छ, त्यो बमोजिम हिँड्नुपर्छ। तर अहिलेको जुन सदन छ नि, अहिलेको जुन सांसद छ नि, त्यसको सभामुख छ नि, त्यो पुरै लोकतन्त्रको एगेन्स्टमा, लोकतन्त्रको विरुद्धमा जुन सांसदहरू थुनामा भएको बेला मात्र निलम्बन गर्न मिल्छ भन्ने विधेयक स्पष्ट रूपमा तपाईँको कानुनमा, नियमावलीमा उल्लेख छ।
नियमावली छ,
तर उहाँले एउटा पार्टीको, अमुक पार्टीको एउटा व्यक्तिको किचन क्याबिनेट जस्तै जुन सदनलाई चलाउन खोजिराख्नु भएको छ नि, नियम कानुनहरू मिचिराख्नु भएको छ नि, त्यो राम्रो होइन।
संसद नियमावली होइन? तपाईँले भन्नु खोज्नु त्यसो भए सभामुखले नियम कानुन मिचेर रविलाई निलम्बन गर्यो भन्न खोज्नु भयो?
स्पष्ट रूपमा उल्लेख गरेको छ तपाईँको ऐनमा, स्पष्ट रूपमा भनेको छ कि तपाईँको थुनामा भएको बेला मात्र निलम्बन हुने, थुनाबाट बाहिर आइसकेपछि फेरि सांसद पद स्वतः तपाईँको फुकुवा हुने कुरा त ऐनमा उल्लेख भइसकेको छ।
फुकुवा।
यदि त्यस्तो ऐन छ भने त्यो ऐन कसको लागि बनायो त? त्यो काङ्ग्रेस एमालेको लागि मात्रै बनायो हो? काङ्ग्रेस एमालेको नयाँ मान्छेको लागि होइन त्यो, हरेक नागरिकको लागि होइन, हरेक सांसदको लागि होइन, 275 सांसदको लागि बराबर होइन त्यो। अनि त्यो बराबर हो भने यो तानाशाह प्रवृत्ति किन देखाइरहेछ? मसँग सत्ता छ, म यहाँको सभामुख छु भन्ने बित्तिकै जे मन लाग्यो ऐन विपरीत काम गरिदिने, कानुन विपरीत काम गरिदिने, छिटो फुकुवा गर्नु पर्यो।
अब तपाईँहरू युवाहरूले रवि लामिछानेको पक्षमा बोलिराख्नु भएको छ नि, तपाईँहरू किन बोल्नु भएको अलिकति बताइदिनुहोस्।
होइन, पक्षमा हामी कहाँ बोलिरहेछौँ? नियमको पक्षमा, ऐनको पक्षमा, कानुनको पक्षमा, तपाईँको सत्यको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बोलिरहेको छौँ। कहाँ हामीले रवि लामिछानेको पक्ष, रवि लामिछाने व्यक्ति हो, यदि एउटा किसान मान्छे दमन शोषण र अन्याय अत्याचारमा पर्यो भने हामी बोलेका छौँ। हेर्नु भएन निर्मला पन्तदेखि अहिलेसम्म एउटा हरेक व्यक्तिको पक्षमा हामी अन्यायमा परेको व्यक्तिको साथमा छौँ, पक्षमा बोलिरहेछौँ।
त्यसो भए जो जो अन्यायमा पर्छ त्यसको विरुद्धमा बोल्नुहुन्छ नि।
रवि लामिछानेलाई पनि विशेष रूपमा सङ्गठित रूपमा पार्टीहरूले मिलोमतो गरेर पुरै सरकार लागि परेर जुन किसिमले उहाँलाई पेल्न खोजेको हो, जुन किसिमले ऐन कानुन विपरीत उहाँलाई पटक पटक थुनामा पठाउने, पटक पटक अदालतमा घुमाउने, पटक पटक विभिन्न जिल्लामा छानबिनको नाममा दुःख कष्ट दिने जुन उहाँले गरिराख्नु भएको छ नि पार्टीहरू मिलेर, त्यसको विरुद्धमा हामी बोलिरहेको छौँ।
अब हिजोको प्रचण्डको सम्बोधन कस्तो लाग्यो?
राम्रो छ, प्रचण्डले राम्रै सम्बोधन गर्नुभएको छ।
होइन, युवाहरूलाई विशेष मन परेको परेन हिजो प्रचण्डले?
होइन, प्रचण्डले त भनिरहेको छ, आउनुहोस् शिव यादवजी, आउनुहोस् बालेनजी, आउनुहोस् तपाईँको रवि लामिछानेजी, हामी नयाँ नयाँ मान्छेलाई, नयाँ नयाँ अनुहारलाई, यो लोकतन्त्रको बगैँचामा फुलेको नयाँ नयाँ फुललाई हामी स्वागत गर्छौँ, हामी सम्मान गर्छौँ, तपाईँहरू आउनुहोस्, लिडिङ गर्नुहोस्, देश चलाउनुहोस् भनिराख्नु भएको छ। त्यो कुरा त राम्रो हो नि, लोकतन्त्रलाई बलियो बनाउनको लागि त आउनु पर्यो नि नयाँ नयाँ मान्छेहरू।
होइन, एउटा गजबको कुरा भन्नुभयो कि हिजो, म लोकतन्त्रको फुलहरूलाई संरक्षण गर्न लागे, केपी ओलीले निमोट्न लाग्नुभयो भनेर प्रश्न रूपमा भन्नुभयो।
हजुर,
हेर्नु देखिन्छ यो।
एक स्पष्ट छ त्यो कुरा, स्पष्ट छ। तपाईँ हेर्नुहोस् न, तपाईँ गन्नुहोस्, ल औँलामा गन्नुहोस्, बालेन शाहप्रति केपी ओलीको के छ धारणा? पटक पटक उहाँलाई आलोचना लगाउने, काम गर्न नदिने, दुःख दिने, त्यहाँको नगरपालिकाको प्रशासकीय अधिकृत चेन्ज गरिदिने, बजेट खर्च गर्न नदिने, अब पठाएको छैन, अहिले बजेट सबै फ्रिज गर्न लागेको छ महानगरपालिकाको, पहिलो कुरा।
अहिले त प्रशासकीय अधिकृतै पठाएको छैन फेरि
दोस्रो हेर्नुहोस्, रवि लामिछानेप्रति के छ केपी ओलीको धारणा? 77वटा जिल्लामा दुःख दिइरहेको छ, हरेक प्रहरीलाई दुःख दिइरहेको छ, उसलाई प्रमाण खोज प्रमाण खोज थुनामा राख भनिरहेको छ। हेर्नुहोस्, बालेन शाह भइहाल्यो, रवि लामिछाने भइहाल्यो। हेर्नुहोस्, अस्ति तपाईँको हर्क सम्पाङको गाग्री खोसेर के गर्यो, दुःख दियो। पानी माग्न गएको व्यक्तिको दलालहरूसँग भेट्न टाइम छ, जसले कमिसन दिन्छ, जसले पार्टीलाई चन्दा दिन्छ त्योसँग भेट्न टाइम छ। तर एउटा राष्ट्रवादी जो यो देशको लागि दिनरात खटिरहेको छ, माटोसँग खेलिरहेको छ यो देश बनाउनको लागि, त्यसलाई भेट्न टाइम छैन, त्यसलाई दुई शब्द बोल्न टाइम छैन त्योसँग। हेर्नुहोस् त, बालेन, रवि, हर्क, कुलमान घिसिङ, हेर्नुहोस् त, यति राम्रो यो देशलाई उज्यालो बनाएको मान्छे कुलमान घिसिङलाई हटाउन के गर्नु भएन केपी ओलीले? त्यहाँको सचिवालयको मान्छे हटाउनु भएन कि, पत्र लेख्नु भएन कि, स्पष्टीकरण सोध्नु भएन कि? हेर्नुहोस् त, मन्त्रीको क्वार्टर सारिदिनु भएन कि?
मन्त्रीको क्वार्टर।
अब हेर्नुहोस् त, केपी ओलीलाई यो देश बनाउने मान्छेहरूसँग के तनाव छ, के तनाव छ? जसले देशको पक्षमा एकदम सही कुरा भनेको हो प्रचण्डले।
त्यसो भए हिजो प्रचण्डले जे जे भन्यो त्यो सबै सत्य रहेछ होइन?
प्रचण्ड एउटा राष्ट्रवादी नेता हो, हामीले मान्छौँ, क्रान्ति गरेर आएको मान्छे हो, यो देशको गरिब निमुखा सीमान्तकृत वर्गको लागि क्रान्ति गरेर आएको नेता हो।
तर तर शिवजी, हिजो जुन प्रचण्डमाथि आरोप लाग्थ्यो नि जनतालाई छोडेर दलालसँग लाग्यो, तर अहिले चाहिँ दलाललाई छोडेर जनतामाथि फर्केका हुन् प्रचण्ड।
अनि यो देशको जसले होइन, कहिल्यै पनि जनतालाई छोडेको छैन प्रचण्ड, होइन, सधैँ जनताले बुझ्न ढिला गरेको हो।
जनताले चाहिँ बुझ्न ढिला गर्यो होइन तपाईँले?
हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री भएको बेला, गृहमन्त्री रवि लामिछाने भएको बेला, गृहमन्त्री प्रचण्डको पार्टीको मान्छे भएको बेला ठुला ठुला यो देशमा जुन भ्रष्टाचारहरू भइरहेको थियो, यो देशमा जुन ठुला ठुला व्यतिथिहरू थियो, त्यसको फाइल खुलेको थियो कि थिएन? त्यो त मान्नुपर्छ नि, खुल्यो नि।
खुल्यो खुल्यो खुल्यो
आर्जु राणाहरूलाई समात्ने कुरा थियो कि थिएन?
थियो
केपी ओलीको गृहबन्धुको जग्गा छानबिन हुने कुरा थियो कि थिएन?
थियो।
बालुवाटारको जग्गा छानबिन भइरहेको थियो कि थिएन? त्यसले प्रमाणित हुन्छ नि कि यो देशमा कसले देशको पक्षमा काम गर्न खोजिरहेको छ, कुन प्रधानमन्त्रीले देश बनाउनको लागि काम गरिरहेको छ र कसले देश बनाइरहेको मान्छेलाई कसरी जेल हालौँ, युवाहरू आइरहेको नयाँ नयाँ युवाहरूलाई कसरी सामाजिक सञ्जाल विधेयक ल्याएर जेलमा कोचौँ, मुद्दा लगाउँ, लफरामा पारौँ, ओल्झेलमा पारौँ र आफू हिटलर बनौँ भन्ने पक्षमा को छ त? स्पष्ट छ नि। प्रचण्ड यति राम्रो काम गरिरहेको थियो, त्यो फाइलहरू कहाँ गयो? दम छ केपी ओलीमा? भिडियो पुगाइदिनुहोस् न, खोल्नुहोस् न, गिरिबन्धुको फाइल खोल्नुहोस्, दम छ? टेराम्याक्सको फाइल खोल्नुहोस्, दम छ? पटक पटक नाम मुछिरहेछ भने खोल्नुहोस् न, जान्छ भने जान्छ नि। तपाईँ खोल्नुहोस् न, उताको भुटानी शरणार्थीको काण्ड खोल्नुहोस् न, कसले रोकेको छ?
होइन, हिजो प्रचण्डले चाहिँ भन्यो नि फेरि संसदमा उभिएर सेरा दरबार सेरा दरबार भन्नुहुन्छ, सेरा दरबारको फाइल तुरुन्तै खोलिहाल्नुहोस् भन्यो त,
हजुर, त्यही त भनिरहेको छु म। यदि पावर छ भने, प्रचण्ड भ्रष्टाचार गरेको छ भने,
मलाई जेल हाल भनिदियो फेरि।
प्रचण्डको पार्टीको मान्छे कोही भ्रष्टाचार गरेको छ भने केपी ओलीले कसले रोकेको छ फाइल खोल्नको लागि? प्रचण्ड त खोलिरहेको थियो, केपी ओली पनि खोलोस् न, यो देशको पक्षमा काम गरोस् न। युवाहरू त ताली बजाउँछ, स्वागत गर्छ क्या, ताली बजाएर हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। केपी ओलीज्यू तपाईँले विशेष धन्यवाद छ, तपाईँ खोल्नुहोस् फाइल।
अब जुन रूपमा छ नि शिवजी, पछिल्लो समय प्रचण्ड जहाँ जहाँ जान्छन् अहिले देश दौडामा छन् होइन, प्रचण्डको क्रेज एकाएक वात्त बढेको कारण के हो बताइदिनुहोस् त।
होइन, उहाँले सरकारमा भएको बेला एकदम निष्पक्ष, हामीले कुनै पार्टीमा लागेको छैनौँ, जसले यो देशको पक्षमा काम गरिरहेछ, बालेन, हर्क, रवि, राम्रै सोच भएको एउटा परिवर्तन गरौँ, एउटा राम्रो काम गरौँ भन्ने पक्षमा बोलिरहँदा गरिरहँदा हामी समर्थन गरेको हो।
तपाईँ निष्पक्ष, तपाईँ त युवा हो नि, स्वतन्त्र बोल्नुहुन्छ। हो हो,
त्यस्तै प्रचण्ड पनि सरकारमा भएको बेला नारायण काजी श्रेष्ठ एउटा गृहमन्त्री भएको बेला कति राम्रो काम गरेको थियो, हेर्नुहोस् त, कति राम्रो काम।
त्यसले गर्दा जनतामा माया पलायो होइन।
त्यसले गर्दा हामीले सपोर्ट गरेको हो, त्यसले गर्दा हामीले समर्थन गरेको हो। गर्नुहोस्, राम्रो काम गर्नुहोस्, हामी युवाहरू साथमा छौँ। यस्तो छैन कि हामी एकदम सबैको विरोधी मात्रै भएर हिँडिरहेको छैनौँ। हामी जसले यो देशको पक्षमा काम गरिरहेको छ, जसले यो राष्ट्रको पक्षमा काम गरिरहेको छ, त्यसलाई हामी समर्थन गरिरहेको छौँ त।
अब 84मा के हुन्छ त त्यसो भए?
केपी ओली
84मा तपाईँहरू पनि अहिले त जताततै युवाहरूको माग छ, अब भोलि तपाईँहरू नै हो संसदमा पुग्ने, अब के हुन्छ युवाहरू तपाईँहरूको सपोर्ट कसलाई हुन्छ त्यसो भए?
होइन, व्यापक रूपमा युवाहरू 84मा तयारी गर्नुपर्छ, यिनीहरूबाट सत्ता खोज्नुपर्छ, हाम्रो युवाहरूको बहुमत सदनमा हुनुपर्छ, हामीले त्यसको पक्षमा छौँ।
त्यसो भए युवाहरू 84मा हस्तक्षेपकारी भूमिका खेल्छन् होइन,
युवाहरू जसरी पनि एकताबद्धको सूत्रमा बाँधेर संसद भवनमा बहुमत ल्याउनु पर्यो युवाहरूको।
त्यही हो तपाईँहरूको धारणा।
हो हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयका धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के छ सुझाव हजुरको?
होइन, अब जसरी राष्ट्रको विरुद्धमा विधेयकहरू आइरहेको छ, जसरी जनताको हक अधिकारलाई खोज्ने प्रयास भइरहेको छ, लोकतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहेको छ, यसलाई बचाउन आम नागरिकलाई आवश्यक छ। यसको विरुद्धमा विद्रोह गर्न, जनताको अधिकार कायम गर्न आवश्यक छ। हस्, नमस्कार।
धन्यवाद।